Hello guys, welcome back to another RC unboxing video है। हेर्न सक्नुहुन्छ आज चाहिँ मसँग छ सुजुकी जिम्नी है। यो चाहिँ टेरुसल कम्पनीदेखि हो है। 16 स्केलको छ। कलर पनि मैले ग्रिन कलरदेखि मगाएको छु है। ल अब यसको पहिले बक्स हेरौँ के के फिचरहरू छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, फुल स्केल इमुलेसन मोडल भनेको छ। पुरै अब रियलिस्टिक, जति सक्दो रियलिस्टिक बनाउन खोजेको छ है। यहाँ तपाईँले ब्लक ब्याट्री देख्न सक्नुहुन्छ, टाइप सीदेखि चार्ज हुनेवाला हो। इन्टिग्रेटेड सर्किट भइहाल्यो। अनि स्मोक इमिटर पनि छ है यहाँ गाइस। त्यो स्मोक लिक्विड हालेर त्यहाँदेखि टक्कै स्मोक पनि निकाल्ने, रियलिस्टिक जस्तै बनाउनलाई स्मोक पनि निस्किन्छ। अनि यो गियर बक्स भइहाल्यो। यता पछाडि हेरौँ, पछाडि यहाँ हेर्न सक्नुहुन्छ 16 स्केल सिमुलेसन सुजुकी जिम्नी। अनि यहाँ तपाईँले अब अरू फिचरहरू पनि हेर्न सक्नुहुन्छ है। यता साइडमा हेर्न सक्नुहुन्छ ढोका सोका खोल्न मिल्ने, अहिले म तपाईँलाई देखाइहाल्छु। अनि भित्र इन्टेरियर पनि दामी छ, पुरै फुल स्केल छ है। ल अब अनबक्सिङ गरौँ। ल गाइज, सब टेप काटिसकेको छ मैले, म यता साइडदेखि खोल्न जाँदैछु। अरे अरे अरे, यहाँको टेपै काट्न बिर्सेछ यार, किन खोल्दैन भनेको त। ल ओए ओए, उल्टो भयो है यो त। एकछिन है त गाइस, हल्का मिलाउनु पर्ने भयो। यतादेखि रहेछ है, हेर्न सक्नुहुन्छ यहाँ फर्स्ट लुक। यहाँ तल चाहिँ गाडी रहेछ है, माथि चाहिँ रिमोट छ। स्वाट्ट झिके। यो चाहिँ यस्ता दुईटा ब्लकमा दिएर रहेछ है। यो पेपर वर्कहरू होला। म एकछिन गाडीलाई यहाँ साइडमा राखेँ है। पहिले यहाँ हेरौँ के के छ बक्समा। ओइ प्याकेजिङ चाहिँ दामी छ है, सब बक्स बक्समा हालेर दिएको छ है। यो के रहेछ,
Troubleshooting if the smoker switch is open, if there is sound of smoker motor working, etc. Please check.
A smoke oil हाल भनेर भनेको रहेछ यो चाहिँ। अनि यहाँ छ हामीसँग, यो टेपले टालेको रहेछ, हेरौँ के छ
ओइ ओइ, खुल्दैन त यार। ल कसरी खोल्ने हो यो? ओइ च्यात्यो। ए अब च्यातिसक्यो यार, अब म च्यातेरै निकालिदिन्छु।
भने। यस्तो नखुल्या त यार, ल केही छैन त भने। उयो के हो यो, च्यात्न नहुने हो क्या हो, कसम मुर्गा हाने हो क्या हो यार यो त। ल केही छैन भने। ओए ल गाइस, स्क्याम भयो है यहाँ, केही छैन यार। म त केही पेपर वर्कहरू होला भनेर खोलेको त केही छैन गाइज है। यसलाई साइडमा राखेँ मैले। यहाँ त डेफिनेटली केही त छ, बक्स पनि हल्का ठुलै छ, हेरौँ के छ। ओइ के हो यो, ओ ब्याट्री हो जस्तो छ है गाइस। यहाँ हेर्न सक्नुहुन्छ ब्याट्री 600 mAh को छ, 3.7 वाट आवरको, 7.4 भोल्टेजको है। ब्याट्रीलाई साइडमा राखेँ मैले अहिलेको लागि। अरू यहाँ बक्समा तपाईँले यहाँ अलिअलि पार्ट्सहरू देख्न सक्नुहुन्छ। त्यो ब्याट्रीको लागि चार्जर भयो है, USB to type C charging cable भयो। अनि यहाँ हल्का टुल्सहरू रहेछ, हेर्न सक्नुहुन्छ। के हो, जिप टाईहरू पनि दिएको छ त, जिप टाई, स्क्रुड्राइभरहरू, यो रेन्चहरू यताउति दिएको रहेछ है टुल्सहरू। अरू के छ बट्टामा, अझै छ है सामानहरू। के हो यो, ओइ के हो यो, ए नर्सहरू दिएको रहेछ यो स्क्रु, जे होस् स्पेयर स्क्रुहरू होला। यसलाई पनि साइडमा राखेँ मैले। ओइ स्पेयर टायर पनि छ जस्तो छ यार, ल दामी। ए यो चाहिँ पछाडि टक्कै स्पेयर टायर हाल्ने होला है जहाँसम्म लाग्छ, फुल साइजकै स्पेयर टायर छ जस्तो छ। ल दामी भयो पनि। यति नै छ है यो बक्समा चाहिँ एसेसरीहरू। अब रिमोट हेरौँ, यसमा चाहिँ टन्नै च्यानलहरू छ है गाइज, फङ्सनहरू पनि लास्टै बढी छ। अब एकचोटि चाहिँ अब म्यानुअल पढ्नै पर्ने हुन्छ यो रिमोटको कन्ट्रोलहरूको लागि चाहिँ। यसको लाइटहरू सब वर्किङ, साउन्डहरू यताउति इन्डिकेटरहरू सब वर्किङ छ। यो बक्समा चाहिँ हेर्न सक्नुहुन्छ रिमोट मात्र छ हामीसँग। रिमोट पनि खोलेर देखाइहाल्छु म है।
हेर्न सक्नुहुन्छ। साइज पनि राम्रो छ रिमोटको, एक हातले नि ठिकै मजाले कन्ट्रोल गर्न सकिन्छ है। यो चाहिँ फुल प्रोपोर्सनेट स्टेरिङ र थ्रटल हो। यसको मतलब चाहिँ तपाईँले जति यो स्टेरिङ घुमाउनु भयो त्यही अनुसार गाडी मोड्छ, गाडीको स्टेरिङ। अनि यो पनि थ्रटल पनि अब जति त्यो साह्रो थिच्नु हो भने स्पिड जान्छ, बिस्तारो थिच्नु भने बिस्तारो जान्छ है। ल अरू फिचरहरू यहाँ हेर्न सक्नुहुन्छ, एकछिन हल्का फोकस गरौँ। यहाँ तपाईँले यो थ्रटल ट्रिमहरू, स्टेरिङ ट्रिमहरू होला है, यो जहाँसम्म लाग्छ। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माथि 1 देखि 8 सम्म दिएको छ। अब यो चाहिँ हेर्नै पर्ने हुन्छ है एकचोटि, यहाँ चाहिँ केही मेन्सन गरेको छैन, यसलाई चाहिँ अब म्यानुअल हेरेर म तपाईँलाई भन्छु, फङ्सनहरू देखाइहाल्छु। ल गाइज फाइनल्ली गाडीको फर्स्ट लुक हेरिदिउँ है। मैले अहिलेसम्म अनबक्सिङ चाहिँ गरेको छैन, एकचोटि हेरौँ गाडीको फर्स्ट लुक। 16th स्केलको हुन चाहिँ, तर हल्का सानै जस्तो लाग्यो मलाई। तर यो रियलमा पनि सुजुकी जिम्नी अरू गाडीहरूभन्दा हल्का सानै हुन्छ, त्यही भएर नि होला 16 स्केलकै हुनसक्छ। ए कता के टालेछ हौ यार, आउँदैन त। ए यसरी खोल्नुपर्ने रहेछ नि त। ओहो यहाँ चाहिँ टक्क यो बबल ऱ्यापले ऱ्याप गरेको छ है। ओ ओए ह्याप्पी छ त यार गाडी त, ल दामी छ यार। ल वाइपर पनि रहेछ, ए वर्किङ रहेछ त वाइपर पनि। ल तर पछाडि सिसाभन्दा चाहिँ ठुलो रहेछ वाइपर, त्यो पनि वर्किङ वाइपर छ है। यहाँ पछाडि चाहिँ टायर अट्याच गर्ने जस्तो छ है, चारवटा स्क्रु अघि त्यहाँ देख्न सक्नुहुन्थ्यो तपाईँले, यहाँ चारवटा स्क्रु, यसले चाहिँ टायर अट्याच गर्ने जस्तो छ। ओइ दामी छ त यार। फोल्डिङ मिरर्स भयो, हेर्न सक्नुहुन्छ, दुईटै मिरर, मिररमा पनि लाइट छ जस्तो छ, दामी छ यार। ल गाइज अब पहिला इन्स्ट्रक्सन म्यानुअल हेरौँ है। यहाँ अब तपाईँले यहाँ स्टिकरहरू पनि दिएको रहेछ गाडीको लागि है, यो गाडीहरूमा टाल्ने, अनि यहाँ कसरी टाल्ने इन्स्ट्रक्सनहरू दिएको छ। अनि यो स्पेयर टायर लाउने इन्स्ट्रक्सन भइहाल्यो, यो ट्रान्समिटरको के के गर्ने हो सब दिएको छ है, ट्रान्समिटरको फङ्सनहरू। अनि यहाँ पछाडि यो 1 देखि 8 सम्म छ नि, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो 1 देखि 8 सम्म, त्यसको चाहिँ सब फङ्सनहरू यहाँ हेर्न सक्नुहुन्छ है, कुनले के गर्छ। ल गाइज अब चाहिँ गाडी हेरौँ है हल्का डिटेलमा। अगाडि टक्क सुजुकीको लोगो देख्न सक्नुहुन्छ, हेडलाइट भयो, यो इन्डिकेटर जस्तो छ जहाँसम्म लाग्छ, फग लाइट पनि छ यहाँ तल हेर्न सक्नुहुन्छ दुईतिरै। अनि टक्क साइडमा यहाँ मिरर पनि भयो, फोल्डिङ मिरर छ। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, यसको चाहिँ ढोका नि खुल्छ है, यहाँ यस्तो आएन हौ। ल हेर्न सक्नुहुन्छ ढोका पनि यहाँ हेर्न सक्नुहुन्छ है तपाईँले। स्टेरिङ will भयो, स्टेरिङ will चाहिँ घुम्दैन जस्तो रहेछ। अनि यहाँ पुरै तपाईँले हेर्न सक्नुहुन्छ एसीको भेन्ट्सहरू, अनि यहाँ स्टेरिङको साइडमा यो लिभरहरू पनि तपाईँले यहाँ देख्नु भएको छैन होला है। यहाँ ब्लिङ्करहरू, वासर वाइपर, उयो त्यो अगाडि वाइपरहरूको लागि पनि त्यो उयोहरू दिएको छ है। लिभर फुल स्केल छ। सिटहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले। पछाडिको यो नि खुल्छ जस्तो लाग्यो मलाई। बुट पनि हेरौँ, यहाँ ब्याट्रीहरू जान्छ जस्तो लागेको छ।
कस्तो मजाले अट्याच भयो यो। अनि मेरो नङै नभएर नि भए चाहिँ आउँदै आएन।
2 hours later.
ओइ।
ल ल ल आयो आयो। यो चाहिँ केले अट्याच गर्ने रहेछ, म्याग्नेट हो क्या हो? ए म्याग्नेट रहेछ यहाँ है। म्याग्नेट चाहिँ स्ट्रङ छ जस्तो छ। यता ढोका पनि म्याग्नेट छ, म्याग्नेटले टक्क अट्याच गर्ने। अनि यहाँ पछाडि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ब्याट्री जाने ठाउँ हो जस्तो लाग्यो मलाई। अनि यहाँ चाहिँ त्यो स्मोकको उयो छ है, स्मोक इमिटिङ मेसिन। यहाँ टक्क तपाईँले यो यहाँ एउटा ट्याब देख्न सक्नुहुन्छ, यस्तो मजाले देखिएन। यहाँभित्र यहाँ ट्याब देख्न सक्नुहुन्छ, यो झिकेर चाहिँ यहाँ स्मोक हाल्नुपर्ने हुन्छ, स्मोक लिक्विड। अनि ट्याक्क अन गरेर गर्न मिल्छ। ब्याट्री नै अब तपाईँहरूलाई हालेर देखाउँछु म। ट्याक्क यसरी हाल्नुपर्ने रहेछ ब्याट्री चाहिँ है। ल ट्याक्क क्लिक हुन्छ। अनि यो चाहिँ ट्याक्क ब्याट्री पुल गर्ने ट्याब पनि भयो यहाँ। यसलाई एकछिनभित्र हालौँ। ल अब अगाडि बनेटमा हेरौँ के छ भित्र। यो नि फेरि त्यस्तै होला यार, कस्तो ए आयो आयो। ओ यहाँ टक्क तपाईँको इलेक्ट्रोनिक सिस्टमहरू छ सबै है, हेर्न सक्नुहुन्छ।
अनि यसको अन अफ गर्ने स्विच पनि यहाँ रहेछ है, यहाँनिर हेर्न सक्नुहुन्छ बिचमा एउटा सानो स्विच छ, ट्याक्क त्यो थिच्यो भने अन अफ। ओए चार्ज छैन क्या ब्याट्रीमा? ए अन भयो, अन भयो, थिचिरहनु पर्ने रहेछ जस्तो लाग्यो एकछिन। अनि यहाँ टक्क तपाईँले यो बनेट अड्याउने उयो पनि देख्न सक्नुहुन्छ है, यहाँ साइडमा ध्यान दिएको रहेछ, डिटेलमा चाहिँ फुल ध्यान दिएको छ है। यसले टक्क निकालेर अड्याउन सक्नुहुन्छ। अहिले चाहिँ यसरी अडिरहेको छ मजाले नै आफै, बाइचान्स अडिएन भने। अनि अगाडि वाइपर पनि हेर्न सक्नुहुन्छ, विन्डस्क्रिन वाइपर फुल वर्किङ छ है, दुइटै वर्किङ छ। यो अब त्यो रिमोटले चाहिँ कन्ट्रोल गर्न मिल्दैन, त्यही पनि मुभ चाहिँ हुन्छ। दामी प्लास्टिकमा छ है, तर अलिकति ग्लसी फिनिसमा छ, त्यही भएर फिङ्गरप्रिन्टहरू चाहिँ बस्छ। यहाँ हेर्न सक्नुहुन्छ फिङ्गरप्रिन्टहरू बसिसकेको छ। यो ब्ल्याकमा चाहिँ, ग्रिनमा चाहिँ खासै देखिँदैन फिङ्गरप्रिन्टहरू बसेको पनि। ल अब म ब्याट्रीमा नि रिमोट हाल्छु, अरे रिमोटमा नि ब्याट्री हाल्छु, अनि त्यसपछि म कनेक्ट गरेर तपाईँलाई फिचरहरू देखाउँछु है त। रिमोटमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ट्रिपल ए साइजको चारवटा जान्छ जस्तो छ है, हालिहाल्छु म त्यो पनि।
यता नेगेटिभ नेगेटिभ पोजिटिभ पोजिटिभ यता फर्काएर टक्क।
ल लाग्यो है, अन गरौँ। रिमोट अन भइसकेको छ है। रिमोटलाई साइडमा राखेँ, अब गाडीलाई अन गरौँ। त्यो म्याग्नेट त साँच्चै डरै रहेछ यार, मेरो नङ नभएर नै हो आज। ओइ अनै छ क्या अलरेडी? ओइ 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 ओए साउन्ड हेर्न सक्नुहुन्छ है तपाईँले, अनै रहेछ। साउन्डको लागि हेर्छु म कुन हो है। यहाँ हेर्न सक्नुहुन्छ लाइटिङ साउन्ड नम्बर 4 रहेछ है साउन्डको। 4लाई म अफ गर्छु, यो नम्बर 4 हेर्न सक्नुहुन्छ। ल 4लाई चाहिँ अफ गरेँ। यो चाहिँ लास्टै सानो छ है, नङले गर्न चाहिँ गाह्रै हुन्छ। तपाईँले अब केही सानो स्क्रुड्राइभरहरू युज गरेर चेन्ज गर्न सक्नुहुन्छ। अब यसको लाइटहरू पनि म तपाईँलाई देखाउँछु सबै है, लाइटको फिचरहरू। इन्डिकेटर हेरौँ, हेर्न सक्नुहुन्छ मिररमा नि बलिरहेछ है इन्डिकेटर। इन्डिकेटर अगाडि चाहिँ दिएको छैन जस्तो छ इन्डिकेटर, ए यो मिरर र यहाँ साइडमा दिएको रहेछ। अनि अब अर्कोतिरको इन्डिकेटर हेरौँ, ए अगाडि पनि छ क्या इन्डिकेटर? यहाँ पनि बल्न त बलिरहेछ यार सानो, कि मैले त्यस्तो टल्केर देखेँ हो कि के हो? यसको नि मिरर खोलौँ है, इन्डिकेटर देखिएन। हेर्न सक्नुहुन्छ दुईतिरको इन्डिकेटर। अनि त्यसपछि अब यहाँ पछाडि नै हेर्न सक्नुहुन्छ, ए पछाडि चाहिँ इन्डिकेट गरेर रहेछ ब्रेक लाइटकै वरिपरि इन्डिकेटर। राइट भयो, लेफ्ट इन्डिकेटर, ब्रेक लाइट त भइहाल्यो है। रिभर्स लाइट पनि छ, हेर्न सक्नुहुन्छ, रिभर्स लाइट पनि दिएको छ। ल दामी भइहाल्यो। अनि यो नम्बर 6 को ब्रेक मोड स्विचिङ भनेको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ अब म अगाडि गएर ठ्याक्क ब्रेक हान्यो भने पछाडि नै आइहाल्छ है, हेर्न सक्नुहुन्छ अगाडि पछाडि स्वाट्ट आउँछ नरोकिकन। अब मैले यो नम्बर 6 को चेन्ज गरेँ भने चाहिँ अगाडि गएँ यस्तो हुन्छ, अगाडि गएँ पछाडि आउनलाई फेरि ब्याक आएर फेरि एकचोटि यस्तो गर्नुपर्ने हुन्छ कि अगाडि गएँ, अगाडि जाने बित्तिकै रिभर्स गऱ्यो भने ब्याक आउँदैन, ब्रेक लाग्छ, फेरि ब्याक आउनु पऱ्यो भने चाहिँ यस्तोति गर्नुपर्ने हुन्छ है, अनि ब्याक आउँछ। त्यही हो त्यसको फङ्सन चाहिँ। नम्बर 4 भोल्युमको म अन गर्छु, साउन्ड सुन्न सक्नुहुन्छ, फरवर्ड साउन्ड, रिभर्स साउन्ड पनि छ है यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अगाडि फरवर्ड साउन्ड, यो बिचमा साउन्ड किन हराएको भन्दा तपाईँले फरवर्ड गर्दा चाहिँ गियर चेन्ज गरे हो है, त्यो चाहिँ गियर चेन्जिङको साउन्ड हो। अनि यो अगाडि गएर ठ्याक्क ब्रेक हान्दा चाहिँ त्यो ब्रेक कराए जस्तो साउन्ड पनि छ है, हेर्न सक्नुहुन्छ। यो लास्टमा खोके जस्तो साउन्ड छ नि, स्निज गरे जस्तो साउन्ड, त्यो चाहिँ ब्रेक कराएको है, ब्रेकको साउन्ड इमुलेट गर्न खोजेको हो।
तर लास्टै फन्नी छ यार त्यो साउन्ड चाहिँ त्यो। अनि तपाईँले यो हर्न साउन्ड भनेको थियो नि, यो चाहिँ अब तपाईँले यहाँ ए थिच्नुभयो भने चाहिँ हर्न बज्छ, हेर्नु है त, देख्न सक्नुभयो तपाईँले। यहाँ ट्याक्क एले चाहिँ हर्न बजाउने हो। अनि टच स्विच बी भने एक्सटेन्सन ल्याम्प भनेको छ है। हेरौँ एकचोटि बीले के हुन्छ। ए बीले चाहिँ यो फग लाइट अन गर्ने रहेछ। ल मधुरो, चखिलो, अनि यो फ्ल्यासिङ, अनि यो चाहिँ के हो, पल्सिङ, पल्स पनि रहेछ है फग लाइटको फङ्सन। यो चाहिँ अफ रहेछ, हेर्न सक्नुहुन्छ। फग लाइट कन्ट्रोल गर्ने बीले हो। अहिले चाहिँ म यसलाई अनमै राखिदिन्छु है। अनि तपाईँको यो 5 भनेको चाहिँ यो स्मोक इमिट गर्ने मेसिन चलाउने हो है। अन गरेर देखाउँछु, तर पहिला लिक्विड हाल्नुपर्ने हुन्छ, त्यही पनि अन गर्छु। हेर्नु नि त, तपाईँले साउन्ड सुन्न सक्नुहुन्छ। त्यो चाहिँ त्यो स्मोकर मेसिनको है टक्क। अनि यहाँ एक्जस्टदेखि तपाईँको साउन्ड निस्किन्छ। ल ओए आइसकेछ त, हल्का लिक्विड छ जस्तो छ है। धुवाँ देख्नुभयो तपाईँले, हल्कै धुवाँ आइरहेछ है, मतलब यसको भित्र अलरेडी लिक्विड हालेको रहेछ है। हेर्न सक्नुहुन्छ, त्यो क्यामेरामा धुवै देखिएन कि मजाले। यहाँ हेर्न सक्नुहुन्छ एक्जस्टदेखि धुवाँ फालेको है। ल दामी, यसलाई अफ गरौँ धुवाँ अहिले। नम्बर 5। अनि तपाईँले यो नम्बर 3ले चाहिँ लाइट पनि अन अफ गर्न सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ 3 अहिले तल छ, मैले माथि लगिदिएँ भने यहाँ लाइट सब अफ हुन्छ है। अब चाहिँ तपाईँको लाइट बल्दैन, लाइट चाहिँ अनै गरौँ अहिले। साउन्ड चाहिँ मैले अफ गरिरहेको छु है, हल्का डिस्टर्ब गरेर। ल गाइस, फुल्ली दामी छ है, फुल्ली स्केल छ, फिचरहरू पनि टन्नै छ। अनि यहाँ पछाडि हेर्न सक्नुहुन्छ तपाईँले, टो हिच पनि दिएको छ है। यहाँ अब तपाईँले बक्समा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, ट्रेलर पनि दिएको छ बक्समा, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। तर यो ट्रेलर चाहिँ अब छुट्टै किन्नुपर्छ होला, यहाँ आएको छैन। ट्रेलर भयो भने पनि दामी म्याचिङ म्याचिङ कलरमा रहेछ ट्रेलर पनि। म अरू यहाँ मसँग भएकै ट्रेलरमा पनि ट्राई गरिहाल्छु। सो गाइज, अनि यसको 600 mAh ब्याट्रीले चाहिँ लगभग 25 देखि 30 मिनटसम्म रन टाइम दिन्छ है। त्यो नि अब डिपेन्ड हुन्छ, तपाईँले अब यो स्मोक मेसिन चलाउनु भयो भने हल्का चाँडो सकिन पनि सक्छ, तर लगभग त्यही रेन्जमा दिन्छ। अनि अब यो लास्टको फिचर पनि म तपाईँलाई भनिदिइहाल्छु है, नम्बर 8 को। यो चाहिँ तपाईँले अब गियर सिलेक्ट गर्ने रहेछ, हाई गियर र लो गियर। हेर्न सक्नुहुन्छ अहिले हाई गियरमा छ, ए लो गियरमा छ, अब हाई गियरमा भयो। लो गियर, हाई गियर, तपाईँले साउन्ड चेन्ज भएको सुन्न सक्नुहुन्छ। त्यो स्पिड पनि चेन्ज भएको छ, साउन्ड मात्रै होइन। ल दामी छ है। यो चाहिँ अब ब्याट्री हाल्ने यसको पछाडि नै छ, तल खोलिरहने ठाउँ छैन है। यहाँ भित्र तलको पार्ट्सहरू सब हेर्न सक्नुहुन्छ, सस्पेन्सन हेर्न सक्नुहुन्छ, स्प्रिङ सस्पेन्सन छ दुईतिरै। सस्पेन्सन पनि सफ्ट सस्पेन्सन रहेछ यार, ओइल फिल हो कि क्या हो। पछाडि हेर्न सक्नुहुन्छ, ए ओइल फिल हो कि क्या हो पछाडिको। अगाडिको चाहिँ अलिकति बाउन्सी जस्तो लाग्यो है। पछाडिको हेर्न सक्नुहुन्छ, त्यहाँ मजाले टक्क तल गएर सफ्टली माथि आउँछ, ओइल फिल सस्पेन्सन हो जस्तो छ है। ल गाइज, ओभरअल फिचर चाहिँ यसको यति नै हो। तपाईँलाई अब म टक्क बाहिर ड्राइभ गरेर पनि देखाइहाल्छु। अनि यसको अब पर्फर्मेन्स चाहिँ खासै मैले युट्युबतिर भिडियोहरू हेरेको थिएँ, पर्फर्मेन्स खासै अब क्रलिङ गर्ने टाइपको चाहिँ होइन। तपाईँले इन्डोरमा चाहिँ मजाले चलाउन सक्नुहुन्छ है, सम्म बाटोतिर इन्डोरतिर चाहिँ दामी स्केल फिचरहरू पनि छ, मजाले चलाउन सक्नुहुन्छ। म बाहिर चलाएर भिडियो पनि तपाईँलाई बनाएर देखाइहाल्छु अब।
ल गाइज, अब तपाईँहरूलाई चलाएर पनि देखाइहाल्छु म है। थ्रोटल रेस्पोन्स हेरौँ पहिला, हेर्न सक्नुहुन्छ म बिस्तारो मुभ गर्छु। थ्रोटल रेस्पोन्स पनि ठिकै छ, यत्तिको त्यस्तो राम्रो त होइन है, ठिकै छ। हल्का अब स्लोली क्रल चाहिँ अब गर्न अलिक नमिल्ने भयो, अलिकति रफ सर्फेसमा, सिधा सर्फेसमा त त्यस्तो प्रब्लम नहोला, तर अफरोडमा चाहिँ यसले खासै राम्रो पर्फर्म चाहिँ गर्दैन है। तपाईँले अब यो इन्डोरको लागि भए चाहिँ पर्फेक्ट हुन्छ, सब फिचरहरू भएको है। ओभरअल फङ्सनहरू तपाईँको स्केल आरसीमा भएको जति सब फङ्सनहरू छ, प्लस एडिसनल टन्नै फङ्सनहरू पनि छ, तपाईँले देखिसकिहाल्नुभयो, फिचरहरू यसको टन्नै छ। गाइज अब यसको हाई स्पिड पनि चेक गरौँ एकचोटि। मैले हाई गियरमा हालिसकेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ फुल स्पिड हो है यसको। म अगाडिदेखि आउँछु स्पिडमा, हल्का रिभर्स गरेर।
यहाँ त स्पिडमा है, ल फुल स्पिडमा है यो। सो गाइस यो प्याकेटमा चाहिँ एन्टिना पनि दिएको रहेछ है, हेर्न सक्नुहुन्छ, सानो छ। यहाँ टक्क लाउने ठाउँ पनि रहेछ, टक्क यसरी प्लग इन हुने रहेछ है। अरे हेर्न सक्नुहुन्छ टक्क एन्टिना नि दामी दिएको छ, स्केलमा चाहिँ फुल ध्यान दिएको रहेछ है। म टक्क यो स्पेयर टायर लाउन खोज्दै थिएँ, स्पेयर टायर चाहिँ टक्क यहाँ लाएर चारवटा स्क्रु लाएर है, अनि टक्क यो बिचमा एउटा स्क्रु लाग्दो रहेछ टायर राखेपछि, यो लगाइहाल्छु म। सो गाइज यहाँ एक्कासी म स्क्रु ड्राइभर लाउन खोज्दै थिएँ है, एक्कासी हर्न बज्न थालेको छ। यो चाहिँ मैले धेरै बेर यो नचलाइराखेको भएर होला है, हेर्न सक्नुहुन्छ रिमोट पनि अनै छ, गाडी नै अनै थियो, त्यही भएर यसले अब धेरै बेर नचलाइराख्यो भने चाहिँ यसले हल्का अलार्म पनि बज्दो रहेछ है। यो चाहिँ अफ गर भने होला, अफ गर्छु म, त्यसपछि हामी अरू काम गर्छौँ अफ गरेर। ल अफ भयो है त गाइज यो। सो गाइज स्पेयर टायर पनि मैले अट्याच गरिसकेँ है। अब यो स्पेयर टायर लगाएपछि चाहिँ यो ढोका खोल्न सहिलो हुने भयो, ट्याक्क टायरमा समातेर। ल जे होस् केही त फाइदा भयो। अब चाहिँ म स्टिकरहरू पनि लाउँछु है, हेर्न सक्नुहुन्छ यहाँ यो सब स्टिकरहरू हो है, गाडीमा जाने स्टिकरहरू पनि लाउँछु। सो गाइज स्टिकर मैले लगाइसकेको छ, हेर्न सक्नुहुन्छ है। तर त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा देखाउन जाँदैछु। यो गाडी चाहिँ थ्री व्हिल ड्राइभ मात्र रहेछ है, हेर्न सक्नुहुन्छ। यो व्हिल चाहिँ फ्रिली मुभ गरिरहेछ। अनि यहाँ त मैले थ्रटल दिएँ भने नि हेर्न सक्नुहुन्छ तपाईँले, यो तिनवटा टायर मात्र मुभ भइरहेछ है। यो चाहिँ किन हो रिजन चाहिँ थाहा भएन है, तर यहाँ चाहिँ एउटा पेपरमा चाहिँ दिएको रहेछ है रिजन, हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ पज गरेर पढ्न सक्नुहुन्छ। ल अब यसलाई यति भन्दै म चाहिँ टक्क अब स्टिकरहरू देखाउन जान्छु है, 360 डिग्री पुरै गाडीको। ल एकछिन इन्जोय है त। सो गाइज यहाँभित्र ड्यासमा पनि लाइट हेर्न सक्नुहुन्छ है तपाईँले, त्यहाँ बलिरहेको छ हेर्न सक्नुहुन्छ। स्पिडहरू 65 देख्न सक्नुहुन्छ स्पिड, अनि टक्क त्यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ है, पुरै ड्यासमा पनि लाइटहरू छ। अनि इन्टेरियर नै हेर्न सक्नुहुन्छ तपाईँले मजाले है, यहाँ सिटहरू हेर्न सक्नुहुन्छ। अनि टक्क पेडलहरू पनि छ, एक्सलेटर, ब्रेक पेडल पुरै फुल्ली डिटेल छ है। अघि देखाएको थिएन यो लाइट नभएर मजाले है, अहिले यहाँ हेर्न सक्नुहुन्छ। ल सो गाइस अब यो गाडीको प्राइसको नि कुरा गरौँ है। यो गाडी चाहिँ मैले अमेजनदेखि अस्ट्रेलियन डलर त्यस्तै 65 डलरमा मगाएको हो। नेपालीमा कन्भर्ट गऱ्यो भने चाहिँ त्यस्तै 5000 5500 जति जान पुग्छ होला है। अब नेपालमा चाहिँ पाउँछ पाउँदैन त्यो चाहिँ मलाई आइडिया भएन, तर ओभरअल यो गाडीको पर्फर्मेन्स चाहिँ ठिकै छ भनौँ। इन्डोरको लागि चाहिँ दामी हुन्छ तपाईँले है। अब बाहिर क्रलिङ नै गर्ने हो भने चाहिँ तपाईँले अब यसलाई चाहिँ अब कन्सिडर नगर्दा नि हुन्छ, क्रलिङको लागि अरू नै गाडीहरू छ। तर यो चाहिँ क्रलिङ भन्दा पनि अलिकति स्केल मोडल, अलिक रियलिस्टिक टाइपको मोडल हो है। हेर्न सक्नुहुन्छ तपाईँले, सस्पेन्सनहरू नि हेर्न सक्नुहुन्छ। अनि टक्क अब यसको चाहिँ अब विशेषता भनेको चाहिँ यो चाहिँ सकेसम्म रियलिस्टिक गाडी जस्तै टाइपको बनाउन खोजे हो, त्यही भएर यसमा फिचरहरू पनि धेरै छ है। अनि यहाँ स्मोक इमिटरहरू भइहाल्यो, लाइटहरू फुल्ली वर्किङ लाइट भयो, ब्याट्रीहरू अब ब्लकवाला ब्याट्रीहरू छ है। अनि भित्र नि अब ढोका सोका खोल्ने ओर्ने, अब मिररमा पनि
यो मिररमा पनि इन्डिकेटर है। यो चाहिँ मैले फर्स्ट टाइम आरसी कारमा देखाएँ है, मिररमा नि इन्डिकेटर यत्रो डिटेलमा ध्यान दिएको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। फग लाइट पनि पुरै वर्किङ छ है, माथि हेडलाइट पनि हेर्न सक्नुहुन्छ तपाईँले। ओभरअल गाडी दामी छ गाइज है। तपाईँहरूले इन्डोरमा चलाउनको लागि यताउति, साथीहरू भएछ रमाइलो गर्नको लागि चाहिँ दामी गाडी छ। इन्डोरको लागि चाहिँ हाइली रिकमेन्डेड है। दामी स्केल मोडल तपाईँले टक्क सजाएर राख्न पनि सक्नुभयो है। ल गाइज, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। अब यो गाडी बाहिर लगेर मैले आउटडोर भिडियोहरू चाहिँ खासै बनाउँदिनँ, किनभने अब यो गाडीहरूको पर्फर्मेन्स चाहिँ खासै राम्रो हुँदैन बाहिर। तर अब अरू अरू आरसी गाडीहरूको मेरो अब आउटडोर भिडियोहरू पनि आइहाल्छ गाइज है। Stay tune. ल गाइज, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। See you in the next video है त गाइज, बाई।